सुन्तला छ है छ्यालबेल, तर हाम्रो
Oh my God!
बङ्गुर काट्न जाँदैछौँ हामी। त ढालिसके है, ढालिसके, आउँदा आउँदा ढिलो भएछ। यस्तो सुन्तला फल्यो, यत्रो घर छ, तर बस्ने मान्छे छैनन्। खायो गणतन्त्रले।
बात तो सही है।
सो हेलो अनि नमस्ते सबैजनालाई, के चाल खबर? आज चाहिँ बिहिबार। अब टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भयो होला हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। बङ्गुर काट्न जाँदैछौँ हामी। अब बङ्गुर काट्न जाँदै अगाडि मेरो बाबा र पुछै अरू अगाडि छन्। ल अब अलि अगाडि गएर भेटौँला है त। एकजना थपिए भइयो चारजना। हामीलाई जान लगभग 20 मिनट जति लाग्छ होइन। अब हामी 20 मिनटपछि भेट्नेछौँ है त। ठुलो घर, यता खेती छ, यता बाँझो। ल है सुन्तला खान आऊ है गाई, सुन्तला छ्याल्ला र बेल्ला है सुन्तला। हामी चाहिँ त्यहाँ माथि जाने हो मुकुर काट्न, अब पुग्न लाग्यो। ओइ साथी हो, सुन्तला छ है छ्यालबेल, तर हाम्रो होइन फेरि अर्काको। यस्तो सुन्तला फल्यो, यत्रो घर छ, तर बस्ने मान्छे छैनन्। खायो गणतन्त्रले। ल हिँड्दै है हामी। ढलाइसकेछन् क्या हो। ल यता यस्तो छ सर त ढालिसकेछन् है, ढालिसकेछन्। आउँदा आउँदा ढिलो भएछ। यो आजको शिकार झ्याम झ्याम हान्ने अब।
मालदा यहाँ छ कि खान?
धेरै खाइदिन्छ कि सिरिप पर्ने बेलामा 5 जीबी 6 जीबी भयो भ्याउँछ।
यसको बच्चा हो यो। भाँडा बेच्नु भयो भएन? भाँडा बेच्नु भयो?
पानी पुरा दसैँमा हो, पानी पुरा चल्नमा हो, अर्को यहाँको भन्दा अर्को।
पारी हो।
नजिक निप्दैन?
धेरै
भयो एक लक्ष। बेलचाले आज भोलि बेलचाले।
फेरि भन्नु देख्दा।
ढिलो भयो।
अँ।
ढिलो भयो।
35 पो हो। अब
बिहानी हो, भरै घाँस काट्ने बस्ने हो।
घाँस पनि काट्छु हौ। घाँस काटेपछि मान्छे
मान्छे त खराब पो रहेछ यार।
झन्डै बस्न पाएको मात्रै भयो त यार। केटो
अरे बाजे मलाई त होइन नि,
केटोले जस्तो ज्याउदिरह्यो भन्दै कि जान बस्न पाए।
ब्यागतिर अहिले त अस्ति हान्यो नि हामीले बिहामा। यहाँनिर हौ पाकेको बाजे।
होइन, यस्तै ठिक हुन्छ। चाहन भनेर हाम्रोतिरको त अमिलो भएको।
ल भयो। काम त अहिले बस्नु पोल्छन् होइन र?
यहीँ चिज बनाएर अहिले चिर्ने हो। उता छोडिदेऊ त, अब यता भर्नु।
ल ल होइन,
के हो? मैले त एउटा हात मात्रै, अर्को हात त मेरो काटेको मिल्दैन।
छिटो सन्चो हुन्छ कि त?
ए यहाँ यस्तो हुन्छ।
छिटो सन्चो हुन्छ कि?
ल त्यसो भए भएन भने फोन गरेर फर्काउने तँलाई।
हो कि?
थोरै यहाँनिर हालिदिनु त पुग्छ।
त्यहाँको त्यहाँको
यहाँ थोरै है। बाबु बाबु बाबु।
यो मौसम यहाँको
राउडा।
अरे डल्ले के छ?
अरे ठिकै छ। कहिले हो गाँठे? ए मेरो पापै सन्चै जहाँको त आएछ गाँठे।
मलाई चिनिस्? मलाई चिनिस्? हँ? तँ चिन्दैन भन्दैछ बेला बेलामा त, त्यही भएर सोधेको मलाई चिनिस् कि नै भनेर।
रातो छ
अब त्यो कति त्यसो भने
के अरे ओर्लिङ र उस मलाई मेसेज झोलेर छोड्नु न,
कहिले भ्याउँछ फेरि?
म भोलि झार्दिनँ नि त।
यतापट्टि नै हाल्नु पऱ्यो
अझै भ्याउ, भोलि त राङखोला जानु छ।
त। टोपी फेरि, टोपी फेरि भरे हाल्छु नि त म।
यहाँ यहाँ यहाँ
घाँस काटिआएको तर पानी नै थियो। थोरै पानी पानी पानी
उहाँ हो नि त्यहाँदेखि माथि भिरमा।
कहाँ माथि?
हो भिरमा।
ए त्यो त घाँस नकाट, मैले काट्ने भनेको यार भोलिदेखि यार।
जाडो पनि छैन
हो
अहिले त गाउँमा घाँस बाख्राभन्दा घाँस धेरै हुँदो रहेछ, जता काटे नि भयो।
यार, हुवा पुगेर जाऊ आऊ, तर बाक्लो छ आउनु
रोलमा पस्नै सकिन्न, के अरे मुखियाको चरुवा।
ए हामी अस्ति पानी बनाउन गएको, पानी नआएर यस्तो दिमाग खराब गरेर।
मासु नाको भयो।
तिमी लान्छे लान्नौ?
कति कति राख्ने हो?
लान्छे लान्नौ?
मासु अनि फोन गरेर
सिंहले
आमाले खान्छ खान्न?
आमाले खान्न, साथीभाइले खान्न, खान्डे बाउ छोरा मात्रै
भरे म खुवाइदिन्छु
मऱ्यो म
भनेपछि आज डल्ले घरतिर जानु पर्ला जस्तो छ। हुन्न,
बाउ खोइ
हामी आयो हुन्न।
तल हाल्नु। यति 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 यो यहाँ यहाँ
हामी झन् बबिताको घरबाट तिनवटा स्कुटी आएको, माटोक्ने त्यो सेल्फी डाँडामा माटोक्ने अह टोलालाई आँखा हेरेर बस्छ यार, त्यो माटोक्ने आङ पनि जिरिङ्ग भयो यार।
त्यो भाग्दैन क्या त्यो त।
यो पो झन् सही हो है।
म आफू बनाउने
होइन, यताको धार्नी थियो नि त मजाले अलग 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 त्यसरी फाल्ने होइन। अब त रातो देखाउने हो नि बुढा।
अलग अलग
त्यो ढाडमा भयो नि त, ढाडमा अलिक पहेँलो भयो होइन।
म त जान्दिनँ, म त जस्तो भए पनि अँ भनिदिने खाले हो कि, सजिलो मान्छे छु कि म त, जे भन्दैन अँ भनिदिन्छु।
तर मैले ल्याएर छोडिदिएकोले पनि धेरै काट्यो।
यो त आज भन्ने फेरि मलाई
यहाँ थोरै।
अस्ति कहाँ भ्याइएको?
थोरै दिन पैसा।
उसकोमा हो, कोपिलाकोमा हो।
होइन होइन, पहिला हाम्रो उसो भइदियो किसान दाईको त्यसमा।
पहिला बेसार र नुन के अरे खरानी भयो भने रातो हुन्थ्यो, अहिले कलरै हाल्नु पऱ्यो अरे।
खरानी बनाइरहेको छ बेसरी।
पछि भोइस ओभर गर्छु कि म।
यो भुँडी त ड्याङ्ग तेल दिनु होला नि। के छैन अहिले खाने?
बुझो खोज त।
खाना छैन क्या, छैन क्या खाने?
खाना नभने हाल्न पऱ्यो के अरे।
होइन यहाँ चिरेको छैन हजुरको मेन कुरो।
यहाँ चिरेको छैन नि। गर्नुभयो।
अलि पछाडि ल्याउने हो यसलाई।
अलि अलि यो दिशाहरू त
नछलिँदो रहेछ, चिप्लिँदो रहेछ के हो?
ल अलि भित्र ल होइन,
भयो।
चोक्करको बोरा हो।
भाँडाउनु मिल्छ, चोकर गयो नि त कपडाको तान्नु नि पहिला ज्वाइँले पोल्छ।
त्यसले सुचिहाल्छ उहाँलाई।
ल खाक्यो दाइ, ठिक भयो।
भाँडा।
जाउँदै अरू डिक्सी बाटो एउटा झुलो झुलो के भरि लान्छौ?
चे भरे ए बाबा, एक बोतल त त्यसै गयो नि त्यसले त यार।
बियर त धेरै हुन्छ।
250 ml होइन
के बियर? 650 ml बियरको 3XO 750।
जाँड रक्सी चुरोट गाँजा छोड्यो भने त आनन्द हुँदो रहेछ हौ।
छोरी तैँले
पत्ताको त आनन्द, कसैले केही नि भन्दैन।
रोसी छोरिस् त्यो दुई
भोलि बिहा हो कि
जहिले त कति जानुभयो?
बिहा म बिहारभन्दा पहिले गएको होइन, बिहारभन्दा पहिले गएको होइन विदेश।
हाम्रो बिहा खानु सुरु गऱ्यो हमै। जग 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 त्यो जग राख्नु
अहिले माथिसम्म लानु पऱ्यो कि छुट्याइदिउँ यसलाई।
केमा हाल्ने हो?
यो साँप्राहरू
साप्रा छुट्टाएर उता दिए सजिलो हुन्न?
होइन, उस निकालौँ न पहिला, आलो निकालेर खुन निकालिदिउँ।
कि त भुँडी निकाल्नु न।
खुन निकाल्दैन कि
हामी माथि लैजाउँ त्यो।
काट्नु न, त्यसरी चिर्दैन हुन्छ, निकाल्न सजिलो हुन्छ होइन।
केमा
नभेटेको रहेछ के हो?
ठिकै हानेको रहेछ मैले।
फेरि क्यारी गाउनु बासु दाइले त्यस्तो भनेर कमेन्ट हाल्ला नि फेरि गाउँकाले फेरि।
होला त यार।
मैले भन्दा धेरै मऱ्यो बेमानीको हो क्या हो।
भयो त पुसाइ यो तान्न दिनु न।
ल यसलाई छिनालिदिउँ कि यसलाई।
धान फाल्नु बेर लाउनु।
त्यसरी काम नि यसरी आउँछ।
कुन त खासै रहेछ कि हो।
सबै गर्नु पर्यो। त्यो तान्नु
रोडमा आउनु त
डोरो ल्याएको एउटा।
टाउको होइन, टाउको टाउसँग
टाउको खुट्टाले नदिँदै गऱ्यो
कसले भयो टाउको म लगिदिउँ।
पानी खोइ, पानी दिनु त।
धुनु पऱ्यो यसो एक लट।
टाउको खुट्टामा दिँदै गऱ्यो भने
खै यसो है।
ल त्यो लामै के अरे दुईवटा हार कटिङ गरेर हाल्दा राम्रो हुन्छ नि। एउटाले काम गर्थ्यो, अर्को अन्त हाल्न पाइन्थ्यो। हुन्छ त, हालिदिउँ न त्यसरी नै। अनि म त्यसरी हालिदिउँ हुन्छ नि त, जस्तो हुन्छ त्यस्तै हालिदिउँ ल।
पानी लानु पर्ने
खोप्यो तँलाई।
जम्मै कुडै कुडो भएपछि कता गएर
हाम्रो
म छोडिदिन्छु नि एकछिन।
यो कताबाट कताबाट ए यहाँबाट ए चुयो त कता कताबाट चुयो।
ल ल फुट्यो है भेना।
पानी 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 यो
खान्छौ?
डल्लै डोरो लग्छ, डोरो सानो सुत्ने कभर दियो।
अहिले त मामा तिमी म धोवादी बजार जाने हो, त्यहाँबाट 3-4 दिनसम्म बस्ने हो त्यतै।
भोज लाग्छ अरे।
सम्झिहाल्यो।
त्यसरी गरिराख्नु पऱ्यो यार।
टाटु
अनि यो मसिनोबाट निकालौँ फेरि मसिनोबाट
लुरेमा आएको त फेरि तर चियाले भन्ने एकान्द्र मेट्ने होला।
साइड काट्नु पर्छ।
त्यो धार्नीभन्दा धेरै त होइन नि, उठा त।
दुईवटा नि यसलाई।
अँ उठेछ त फेरि।
ए यस्तो मासु
त्यो सानो चोक्टा होइन, यो होइन त,
त्यो
यस्तो मासु निकाल्नु ननिकाल्ने, यस्तो यस्तो
कस्तो निकाल।
यस्तो सबै हो कि गयो ऊ हो
यस्तो के साइडको हो के।
परमको मासुको
अँ
ननिकाल है, फेरि यत्रो बनाउनु भयो है।
पहिलोतिर फ्याँक्ने सजिलो।
सानो बनाउँ न दाइ, होइन यत्रो बनाउँ होइन।
ठुल्ठुलो बनायो भने
अहिले ठुलोलाई गर्दै गर्थ्यो, यो म सानो लान्छु,
खड्की बुढो आएन नि त।
ऊ त सुकाउनु लाग्यो क्या।
बुढीले घाँस ल्याउनु सक्दिनँ अरे,
हजुरले काट्ने कसले काट्ने हो?
ल्याइदियो भने
यहाँ राख्नु भाइ।
लुरे बाजेलाई देखाउनु
ए
आँखी नै तेर्सो राख्दो रहेछ कि डरै लाग्दो तरिकाले।
बङ्गुरको मासु बोक्ने हो कि केटोलाई बोक्ने हो? ज्याउदिरह्यो चाख्ने हिँड्यो।
यो मासु फेरि जाने होइन।
अरू बङ्गुर भयो जान्छ सबै छैन काममै छ।
तिनवटा हान्दा ठिक होला हौ।
र छिटायो केटा भने कि पुसाइँलेसँग फर्किँदै गफ गऱ्यो। त्यहाँबाट माथिसँग त ढकेली ढकेली यहाँ झुन्ड्याएर ल्याएँ।
अलिक पुग्दैन कि
चिप्लेटीमा आएपछि त चाख्ने हिँडेर जेलदिरहेको
उताबाट एन्टी लाइट पर्छ है। उता हो यस्तो गर्ने।
अनि यता त कसरी आयो कि म त किल्ले डराएर गएँ
मैले त सोल्टी
राम्रो सुहायो।
ढल्किएर छुट्यो।
के छ र?
अनि मासु बोक्ने रौसीला होइन नलाग्ने भनेर भन्दा राजुले बोक्यो कि मासु त।
लिथा दिएछ नि कति मजाले लिथा दिएन चारो मान्छे जति राखेर काट भनेको
हामीले यसतिर छुट्याइन्छ, विदेशतिर यसमा थोरै मासु मिसाएर कति महँगोमा बेच्छन् होइन।
बजारमा पनि बेच्छन्।
रिप्स भन्दै पोखरातिर नि बेच्छ होला होइन रेस्टुरेन्टमा।
यो छु कि यहाँको लागि
खाली हो
यति राख्ने
अन्त होटल हाल्नु त त्यसरी यहाँको लागि कि बुढालाई सबै त्यहीँ हालेको कि
यो भोलि
एक धानभन्दा धेरै होला अघि नि।
च्यापु साइड हुन्छ नि त।
अहिले यताबाट काट्दै आउँछ। अनि त्यत्रो सानो नगर्न, बिचमा काट क्या।
के ठाडो हाल्नु नि होइन, ठाडो हाल्नु फाइदा छ नि त।
यसो समाइदिनु भयो।
पेटी रहेछ यो ठाडो हाल्नु
फोन आयो
आउँछ।
फेरि काट्ने अब त भन।
ठाडै काटौँ, ठाडो काट्यो भने भाग मसालो हुन्छ कि छैन।
हुन्छ,
यति हो।
अघि पछिको
हामी अलि उता जाऊँ कि हौ? म यतापट्टि आउँछु ल।
म त्यहाँ जानु, म जुत्ता
पछि यो त जोख्नलाई मात्रै बनाएको।
त्यो त अलि जोख्नु है, मासुको मासु निकाल्नु सजिलो हुन्छ नि त।
यसलाई मात्रै धुनु बरु पानी ल्याइद
यो त धेरै छ फेरि, यसलाई अलिकति काट्न पर्छ
मासु त्यो
यसरी।
गन हान्दैन कि यो त फाल्छु यो त गन हान्दैन कि अघि लगेको भुँडी
छैन।
नाति त्यहाँ बोतलमा पानी छ भने यसो यता फालिदिउँ त।
सानो
अस्ति नै भरेको कि आज
हातले यो यो जाम्बो
अब जहिले भरे पनि भए पनि हुन्छ।
यो त के खत्रै निकाल्यो नि, काट्नै पर्ने भयो ल। काट।
थोरै हेरेर
खुन पनि कम छ यसको।
आउन त धेरै टाइम लाग्छ।
ल ल ल ठिक छ है।
ल ल ल एक हो।
सोधेर बोलेर त बिराम छ केटा।
कहाँ बिरामी मासु हेरेर थाहा पाउँछु म।
तँ पनि प्रचण्ड जस्तो गफ नहान्न।
कहिले
ल
नारायण मरासिनी जस्तो।
दुई
भयो भन्ने हो। बिक्री आयो काटिसक्यो हो। अनि उसो हटिहाल्ने फेरि अलि मिल्दैन। त्यो होइन, त्यो उता घटी माग्नु त।
यो त हो नि यहाँ म त काट्दै
हो के हो हाल
कति भने 40 मकै
फेरि काट्दै काट्दै काटेको छैन।
40 छुटिहाल्यो। ल भयो है। 40 मकै छुट्याउ कि
कति हाल्नु भयो? 22।
त्यो तिनवटा हो, खुरु खुरु चार्जर छुट्याएर त्यो घोगा उता फाल अनि बल्ल गर्ने। न त्यहाँ त धेरै थोरै भइहाल्छ त्यो।
मिस्टेकले गल्ती भयो भने त भइहाल्यो, फेरि अर्कोचोटि जोख्नु पऱ्यो।
ल ठिक छ दाइ।
तिमी कति पल्ट जोख्दा जोख्दा गिराएर अनि राम्रो गर्नुपर्छ नि भन्थे।
त्यो को बोलेको म त आवाज त कस्तो कस्तो सुन्छु दाइ। तिमी बुटोल गएर कान बिग्रेर आएर हो।
यस्तै कुन चाहिँ बुढाहरूले त मकै गनेर त बिगारेर उही चोटिसम्म जोग्दा जोग्दा दिनभरि लगाइदियो भने बिहान काट्यो बङ्गुर।
कुन चाहिँ नि बुढाहरू होइन, हाम्रो ठुलो र चन्द्रकान्त चाहिँ हो।
ठिक, हाम्रो भुन्टुरे गएको थिएन नि त त्यतिखेर।
भुन्टुरे थिएन।
होइन, त्यहीँ पनि हो, भुन्टुरे घरमा काट्दाखेरि नि हो।
कहिलेदेखि
केही भएन। यो होइन, यो फेरि ढुङ्गा हो।
यसले त हालिरहेको। अझ म हेरेरै पत्ता लाउँछु भन्छ अझ।
ओ मामा हाल्दा र ल्याऊ तिमी।
म नखाउँ भनेको।
अहिले खान्छ या खान्नौ?
म खान्छु नि।
चम्चाले खान्छु भन्नु, चम्चाले खान्छु भन्नु।
यो पोलेर, यो पोलेर यो खल्लो उतै फल्का खाने कि
ल्याउ न, कोडो पकाउने ठाउँ, कोडो पकाउने ठाउँ छ आगो।
आगो फुक्दै गर्नु त भुँडी उसार्ने।
के भयो, धेरै कम भयो?
ल।
काटेको रहेन यार, काटेको रहेन।
खोइ यता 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 म काट्छु।
यहाँको त हाम्रो डिटेल काटेको होइन, त्यो पछि आएको छ कि होइन केटा?
धुने भने त आयो नि।
माथि आएर बसेको छ नि त। त्यो नि हाम्रो हड्डी हड्डी
खाना लैजानु पऱ्यो।
यो पनि यति हो, बाटो चिनेछ त्यही भएर यतै आयो के अरे।
दाइको 7वटामा त गने 8वटा भइसक्यो नि।
त नझुक्क है।
8वटा हो कि 8 होइन र? 8वटा हो। दाइको त्यहाँ मैले मकै गएर
मिठो बस्छ है। तिनजनाले हो कि गर्ने अब यो तिनजना चारजना उता पनि छन् नि। उता भिडियो हेरौँ न नि अहिले।
त्यो मेरो भिडियो यार।
अलि हेर्नु त नि यता।
कति भयो?
पड्काइदिन्छ नि। तिमीहरू उहाँ पल्टनमा रोमन भाषा पढ्छौ क्या हो? त्यो रोमनमा लेखेर रहेछ त्यो।
यस अनुसार त
ए नेपालमा त कहाँ रोमन चल्दैछ नि?
यस्तै बुझ्छ नि त बुढाहरूले ठ्याक्क।
नेपालीहरूलाई ब्रिटिसले पढाएको रोमनहरू।
उसमा के अरे इन्डियामा सबै रोमन त हो नि।
पकाउने हो त नि। डेक्ची त छैन के?
चाबी लिएर पर्छ भने।
चाबी
चाबी दिनु त म जान्छु।
जानुहुन्छ अरे। दिदी माथि डाँडो जानु।
चाबी दिनु त म
उमाल्नु पर्यो, त्यही पकाउनु पर्यो, पकाउनु भाँडो मैले चाहिँ कुरो।
दायाँ बायाँ हेर्नु अनि त्यहीँ बस्नु पर्छ।
त्यहाँ बसेको यता जान्छ,
फेरि यता बसेको उता जान्छ है।
हेर्नु अलि गर्ने मान्छे त यहाँ हेर्नु पऱ्यो।
हामीलाई म फेरि यहाँ
हामी यहाँ खुरखुरो हाल्ने हामी गर्ने नि।
म त फेरि थपै थपै गरौँ न। चल्ने बिचै हालिदिउँला म त।
कराई
कराई मात्रै ल्यायो हुन्छ कि उमाल्न पनि त्यहीँ हुन्छ, भुट्न पनि त्यसै हुन्छ कि सजिलो
हुन्छ।
यो त साइला भएको पिङ्की कुकुर जस्तो पो रहेछ त।
पिङ्की हेर नि लक्की।
लक्की भने त खैरो थियो, पछि ल्याएको थिएँ सेतो।
केटा माटो माटो लागिल भनेर लाएर काग मारिदिएर घर लगेर मजाले भुटेर खाएको नि।
केही नसर्ने हो।
बाँदर मासु लिन आएको नि त।
बाँदर त मैले नि खाएको यार।
मलाई लौ खसी काट्ने भनेर लाएर आएको त बाँदरको मासु खुलाउनु लिएर।
यो पनि हो होइन, यो त फोक्सो होइन त नि।
सानो सानो काका जान कि खै त्यो यतालाई धेरै मसिनो बनाएको धेरै हुन्छ। सबैलाई पुग्छ। कहाँ चाक चाक कोता राख्नु।
पातलो छाला हो नि।
पानी आइस।
मासु उठ्दैन होइन।
हो हलधर मामा, होइन कान भ्यायो कि त्यतै पोलेर। मामाले यहाँ यतिको कुरा भएछ। मामाले बुढेसकाल चापेछन् है, बुढेसकाल लागेछ मामालाई, बुटोलतिरै बस्थे कि त्यतै गए भन्ने कुरो गरे।
त्यसो नभन हाम्रो मामालाई भनेर अझै मैले भने।
एक विषयले जसै छ तिनीहरूमा मिसाउने सुन्नुभयो, यो त्यसमा मिसाउनु घाग्री होइन त्यो टिप्ने त निकाल्नु पर्यो। त्यही पनि मैले डल्ला डुल्ली देख्दिनँ
त्यो जोखिम
बुढा हुनुपर्ने धेरै भयो जस्तो छ। करेक्ट रहेछ ल।
ओइ तल
20, 21, 22, 23, 24, 25, आज 25 होइन, लगातार आएको हो काम गर्नु। यहाँ एउटा गाँठो दुई प्याकेट गोठ खानु पनि 6 दिन लाग्यो त भनेर।
ल आउँछ है त्यसो भए कति बेला हो भाखा र हो।
टेन्सन मिलाएर आछन् के अरे?
टेन्सन मिलायो कि टेन्सन मिलायो?
कता मिल्छ अब, जता मिल्छ उतै मिलाइदिने हो।
ल है दाइ,
काँचो हो क्या, चित्त बुझाएर बनाऊ।
ल यो यहीँ हुन्छ, ल्याऊ।
त्यो पहिले बनाएर राखेको अछानै ठिक
छोरा हालिदेऊ त्यसमा,
उयसमा काट्नु न,
सिधै फ्याँकिदियो त।
काठो त खान्छ कि
होइन, हाम्रो विनोद गएको त बङ्गुरै बढेन।
बोलाउनु पऱ्यो त्यसलाई।
बोल ए बङ्गुर नबढ्ने किन विदेश बसेको भन्नु बोलाइहाल। एउटा भाँडा खोइ लैजाऊ गर।
यो भाँडा दे.
यहाँ
अहिले मासु चौटो हाल्नु पऱ्यो नि, भाग लानु चौटो।
त्यो त हो।
खन्याले छन् कि मैले पठाउँछु नि।
यो ठुलै चाहिन्छ यहाँ।
ऊ त त्यसमा बाल्टीमा भाग लाउनु होला क्या, त्यसमा हाल्दै
बाल्टीमा हाल्दै यसमा
हो त सानो दिनु भएन।
30वटा भाग लाउनु पऱ्यो होइन त।
30वटा।
अब म त त्यता छैन के अरे, म त त्यता होइन है, म अर्कै डिपार्ट हो।
हो त सानो भाँडा दिनु कि भएन।
कता बस्नुहुन्छ अहिले अङ्कल?
म अब छाया खोज्दैछु।
हाम्रो चाहिँ 30 धार्नी बङ्गुर भाग लाउने कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ यसरी हो भाग लाउने होइन, टक्क। तपाईँहरूकोतिर कसरी लाउँछन् कमेन्ट गर्नु होला है। हाम्रोतिर यस्तो है, तर मासु चाहिँ सोचेभन्दा कम भयो, त्यो भएर अलिक गाह्रो भइरहेछ है। यस्तो छ है अवस्था, देख्न सक्नुहुनेछ। यता छु, टक्क घाम लागिरहेछ, टक्क मेरो पछाडि यस्तो छ है, टक्क लाएर। अब एकछिनपछि भेटौँला है त। ल है, यस्तो छ है अवस्था,
गैँडा परे नि एक दिन एकछिन भने जस्तो हुन्छ।
टक्क काट्दै हुनुहुन्छ हाम्रो बाबा, पुसाइँहरू, मामा त्यहाँ पुसाइँ भाग लाग्दै हुनुहुन्छ, निके सुल्टी यता यति यता पनि छ नै, टक्क सबैजना मिलेर है त। यसरी भाग लगाइ हुँदैछ। 30वटा भाग छ यहाँ, टुक्राएर टक्क भाग लगाइ हुँदैछ यता है। यो चाहिँ भुट्टा हो, बाल्टी रातो भएर यस्तो भएकै, राम्रो है बाल्टी यहाँ रगत लाएर नराम्रो देखेको, फेरि कस्तो फोहोर भन्नु होला। मासु चाहिँ बफाइयो, अब यसलाई काट्नुपर्ने हुन्छ, त्यही भएर सफाइ हुँदैछ है यता। है यसरी भाग लगाइ हुँदैछ है, अझै पनि बाँकी छ है भाग लगाउनु। यो फेरि भाग लगाएपछि हामीले फेरि जोखिनेवाला छ, त्यो भएर थोरै टाइम लाग्छ है। मिलाम है मिलाम, फेरि सानो ठुलो
25 5 पिस
5 पिस चाहियो ल। ल है भुटुवा कटाइ हुँदैछ है यता, उता मासु यता भुटुवा।
50 धार्नी हुन्छ भनेको बङ्गुर 30 धार्नीमा झऱ्यो भन्नु।
अँ तिमीले भने नि हुन्छ के सुनिन्छ यहाँ।
ए
ल है 50 धार्नी भनेको 30मा धर्यो अरे है।
मलाई त 38 39 भने थिएँ दिनेशले,
मैले 32-35 होला भनेको थिएँ।
25 उठेछ पुसै के अरे त्योहरूलाई मात्रै त्योहरू दुई चार घरलाई पुग्छ नि जस्तो लाग्छ भनेको थिएँ कि।
ल है सोल्टी भाग हाल्दैछन् है। अब सकियो लगभग, अब एकचोटि जोखेपछि मासु कटाइ खलास हुनेवाला छ है त। त्यसपछि भुटुवा खाने कार्यक्रम हुन्छ। ढल्यो दिनेश, यस्तो छ यो अवस्था।
कलेजो त कता गर्दै।
फेरि जोख्ने कार्यक्रम हुँदैछ है,
कति भाग पर्न छ त्यसैमा छ।
भाग सबै छ होला, यो पनि 60 नै बनाउने होला।
अब काट्दाखेरि 30 भाग भएछ भने के अरे 31 भाग लाने हो कि काट्दाखेरि बढ्छ क्या मासु।
हुन्छ
ल ठिक छ ठिक छ।
काँचो हो। अब यो त मिलाउने जान्छ नि।
हो के त हो त्यो त मिला पनि लगाइदिइरहन्छ जस्तै।
मेरो खुट्टा मैलो छ
ए रेसमा हालिदिने यो मासु। यो त लाउरे छिरेर के जाने। एकदम ठिक छ ल।
जोगाइ हुँदैछ है टक्क लगाएर।
फेरि मिलाउँदै मिलाउँदै जाऊ भन्दा।
उता तिन भाग हालौँ होइन, तिन भाग जाऊँ होइन।
ओहो
ल जोखेर पनि सकियो 30वटा भाग है त।
यहाँहरूतिरको आधा आधा त दुईटा दुईटाको छ, सिँगै सिँगै लाने।
अब
के र सिन्जालीको सिँगै लैदिने हो, लाले चन्द्रेको सिँगै लैदिने हो, तारा महिला र खड्के बुढाको सिँगै लैदिने। अरू कति छ र? अरू कति छ र?
बोकेर लैदिने नि चाहिँ यहीँ भएन, दुःख गर्नु भन्ने आफैले
दाइ र गोरे मामालाई
यता भुटुवा बाग्दैछ है साथीहरू, लाउरेबाट पकाइ हुँदैछ। टक्क यस्तो छ भुटुवाको हालखबर अहिले, यस्तो हुँदैछ है। अनि त्यसपछि रगत यता छ, मरमसला यता है त। मासु उठाउने काम भइसक्यो, सब उठिसक्यो, अब यति बाँकी छ है।
बोरामा हालौँ त।
यता नि हान त भन्छ तिम्रो भ्लगमा हामी पनि देख्छौँ।
ल ढुक्क अनि मामा मेरो भ्लगमा।
हेरिरहेको छु नि यिनको भ्लग।
घरको त घरकाले राखिराखेन।
ल सक्यो है फाइनल्ली, मासु सासु बोकेर उठाएर यस्तो छ है अवस्था। ल खाली भयो यता, अब भुट्टो खाने कार्यक्रम हुन्छ। मासु चाहिँ उठाएर पनि सकियो है। भुट्टो खानेको प्रतीक्षामा छौँ हामी, अब जानुपर्छ।
तिमीभन्दा सिनियर त को होला र यहाँ?
हाम्रो भुट्टो आइसक्यो, लाउरे भाइको नि भुट्टो आइसक्यो।
यता सोल्टी, उता अब अर्को ग्याङ। खाऊ भाइ, हामी यता मासु बोकेर घरतिर चल्दै। यस्तो छ अवस्था, यस्तो छ है। यता पनि हुनुहुन्छ, हामी छौँ यता है। बङ्गुर काटेर बल्ल बल्ल सक्यो, 4 बजिसक्यो।
खोइ सोल्टिनी, सोल्टी कता गए?
अब चाहिँ लाग्यो है त घरतिर। ल आजको लागि भिडियो यति नै हो। अब फेरि अर्को भिडियोमा भेटौँला है त।
उठाउ, भोलि फेरि भरे बेलुका सुत्नु पर्दैन।
तबसम्मको लागि सबैजनालाई बाई बाई।